ཐབས་ཀྱི་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། སེང་གེ་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। एनबीटीभीमा यहाँलाई स्वागत छ र हामी गुरु समन्तभद्र मुखागम नामक किताबबाट सामान्य बहिरी पूर्वाभ्यासको विषयमा व्याख्या गरिरहेको छ। यसको चार भाग, चार अध्याय। प्रथम दुर्लभ मानव क्षण सम्बन्धको विषयमा गरिरहेको छ। यसको पनि धर्म सुन्ने तरिका र व्याख्या गर्ने धर्म गरी दुई भागमा बाँडेको छ र पहिलो हामीले पछिल्लो समयमै व्याख्या गरिसकेको छ र आज हामी दोस्रो व्याख्या गर्ने धर्मको क्रममा आइपुगेको छौँ। व्याख्या गर्ने धर्मको क्रम क्षण सम्पत मानव देह प्राप्त हुन कठिन भएको उपदेशमा स्वभावको गुण अथवा सुअवसर सम्झिने र विशेष धर्मको सम्बन्धी सम्झिने, उपलब्ध हुन कठिन भएको उदाहरणहरू सम्झिने, सङ्ख्याको विशेषता र अनुपातमा सम्झिने समेत चार प्रकारको छन्। यसमा पनि मानव देह प्राप्त हुन कठिन भएको अब स्वाभाविक रूपले नै क्षण सम्पत प्राप्त गर्न कठिन भएको विषयमा सम्झिने र विशेष धर्मको सम्पत्ति सम्झिने र उपलब्ध हुन मानव क्षण सम्पत्ति चाहिँ उपलब्ध हुन कठिन भएको उदाहरणहरू सम्झिने र सङ्ख्याको विशेषता र अनुपातको विषयमा पनि यो मानव जीवन प्राप्त अति कठिन छ भन्ने विषयलाई सम्झेर हामी वर्णन गर्नेछ। पहिलो स्वभावको स्वाभाविक रूपले नै अथवा स्वाभाविक रूपले नै मानव क्षण सम्पत्ति पाउन अति कठिन भएको विषयमा सम्झिने चाहिँ पहिलो स्वभावताको क्षण अथवा शुभ अवसर सम्झिने चाहिँ सामान्य फुर्सद नभएको 8 स्थानमा नजन्मी सद्धर्मको साधना गर्न पाउने फुर्सद वा अवसरलाई क्षण भनिन्छ। क्षण सम्पत भन्ने दुईवटा शब्द छ। क्षण भनेको चाहिँ समय अथवा फुर्सद अथवा भ्याउने अथवा अवसरलाई बुझ्नुपर्छ र त्यस बुझ्नको अगाडि पहिले फेरि अक्षण अथवा नभ्याउने, के नभ्याउने भन्दा धर्म गर्न नभ्याउने, धर्म गर्ने अवसर नपाउने 8वटा स्थानहरू छ। त्यो स्थानहरू चाहिँ हामीले पहिले बुझ्नुपर्छ अथवा चिन्नुपर्छ। त्यो के के हुन् भन्दा 8वटा अक्षणहरू चाहिँ नर्क, प्रेत, पशु, म्लेच्छ, दीर्घायुदेव, मिथ्या दृष्टि, बुद्धले पदार्पण नगरेको देश, लाटो भएर जन्मिनु, यिनीहरू नै 8 बेफुर्सदको अवस्था हो भनी भन्नुभएको छ। यसमा 8वटा अक्षण चाहिँ के के हुन् भन्दा नर्क। नर्कमा जन्मेको प्राणीले धर्म गर्ने अवसर पाउँदैन, सद्धर्म गर्ने अवसर पाउँदैन, किनभने नर्कमा तातो र चिसोको दुःख भोग्नुपर्ने हुन्छ र उनीहरू जहिले पनि तातो र चिसोको दुःखले पीडित भएर बस्नुपर्ने हुँदा उनीहरूले कहिले पनि सद्धर्मको साधना गर्ने अवसर पाउँदैन। यसर्थ यसलाई अक्षण स्थान मानिन्छ। दोस्रोमा प्रेतलोक। प्रेतलोकमा जन्मेको प्राणीहरूले सदैव भोक र प्यासको दुःख कष्ट भोग्नुपर्छ। उनीहरूको जिन्दगी खाने र पिउने खोज्नेमै उसको जिन्दगी सबै बितिन्छ। यसर्थ उनीहरूले पनि सद्धर्मको साधना गर्ने समय अथवा मौका पाउँदैन, अवसर पाउँदैन। त्यही कारणले गर्दा यसलाई पनि अक्षण स्थान नै मानिन्छ। तेस्रो पशुलोक। पशुलोकमा जन्मेको प्राणीहरूले पनि सद्धर्मको साधना गर्ने अवसर पाउँदैन, किनभने ती प्राणीहरू पनि, पशुहरू पनि कुनै पशुहरू अर्काको अधीनमा बस्नुपर्ने, जस्तो अब हाम्रो गाउँघरमा घरपालुवा जनावरहरू, पशुहरू जति पनि छ, पशुपन्छीहरू, ती सबै अर्काको अधीनमा बस्नुपर्ने हुन्छ। अर्काले बाँधेर राख्ने, अर्काले काटेर खाने, अर्काले बेचेर पठाउने इत्यादिको कारणले गर्दा उसले सद्धर्म गर्ने अवसर पाउँदैन। र जङ्गली जनावरहरू, जङ्गलमा बस्ने जति पनि पशुपन्छीहरू छ, उनीहरू एकले अर्कालाई मारेर खाने भएको कारणले गर्दा कतिखेर को आएर, कहाँबाट को आएर चाहिँ मलाई मारेर खान्छ होला भन्ने आफ्नो ज्यान बचाउनेको लागि डर मानेर बस्नुपर्ने, त्यसमै उसको समय बित्ने भएको कारणले उसले पनि सद्धर्म गर्ने अवसर पाउँदैन। त्यसैले प्रेत लोकले पनि सद्धर्म गर्ने कुनै अवसर पाउँदैन। यसर्थ यसलाई पनि हामीले आछ्यानको स्थानमा मानिन्छ। एउटा म्लेच्छ भन्छ। म्लेच्छ भनेको चाहिँ मानवकै जीवन हो, मान्छेकै जीवन, मान्छेको शरीर हो, तर यस्तो ठाउँको मान्छे हो जुन ठाउँमा चाहिँ काटमार गरेर पूजा गरेकोलाई धर्म मान्ने र आफ्नो बाउबाजेले मानिआएको संस्कारलाई पहिलेदेखि पुरानो मानिआएको हो भनेर धर्म मान्ने इत्यादि कारणले गर्दा उनीहरूले सद्धर्मको बाटो अपनाउन सकिँदैन। त्यसर्थ यसलाई पनि हामीले आछ्यानकै स्थानमा गणना गरिन्छ। अर्को दीर्घायु देव भन्छ, जो चाहिँ स्मृतिविहीन हुन्छ, उसलाई उनीहरूको आयु धेरै लामो हुन्छ र उनीहरू एकदमै अब सुख सुविधा सम्पन्न भएको कारणले गर्दा पनि उसलाई धर्म गर्ने सम्झना हुँदैन। र अर्को कुरा उनीहरूको स्मृतिविहीन, उनीहरूको स्मृति चाहिँ हाम्रो जस्तो नहुने कारणले गर्दा उसले धर्म गर्नुपर्ने र पाप त्याग्नुपर्ने कुरालाई उसले छुटाउन सकिँदैन र यसर्थ उसले धर्म गर्ने अवसर पाउँदैन। त्यसैले उसलाई पनि धर्म गर्न आछ्यान स्थान हो भनेर गणना गरिन्छ। अर्को मिथ्या दृष्टि, जो एउटा मनुष्य नै हो जसमा चाहिँ एउटा विपरीत सोच हुन्छ, जस्तो पाप अथवा धर्मप्रति विश्वास नगर्ने, पाप गर्यो भने दुर्गतिमा जान्छ, दुःख भोग्नुपर्छ, धर्म गरेपछि सुगतिमा जन्मिन्छ, सुख पाइन्छ भन्ने कुराहरूलाई विश्वास नगर्ने, त्रिरत्न, बुद्ध धर्म सङ्घ अथवा बुद्धको जुन उपदेश छ चार आर्य सत्यहरूको अर्थलाई विश्वास नगर्ने जुन व्यक्तिहरू हुनुहुन्छ उनीहरू पनि धर्म गर्न सकिँदैन। यसलाई चाहिँ हामीले मिथ्या दृष्टि भनेर मानिन्छ। त्यसर्थ यस्ता खालको अब स्वर्ग नर्क कसले देखेको छ भन्ने खालको विचार बोकेको व्यक्तिहरूलाई पनि धर्म गर्ने नभ्याउने गर्दा उनीहरूलाई मिथ्या दृष्टि अथवा धर्म गर्न आछ्यान अवस्थाको मानिन्छ। त्यसै गरी बुद्धले पदार्पण नगरेको देश र जुन ठाउँमा अथवा जुन बेला बुद्धको यो संसारमा आगमन हुँदैन त्यस्तो बेला जन्मेको मान्छेले पनि धर्म गर्न पाइँदैन, सद्धर्मको साधना गर्न पाइँदैन। कारण बुद्ध नै उत्पन्न भएको हुँदैन र बुद्धले धर्म उपदेशै धर्मदेशना गरेको हुँदैन भने बुद्धको सद्धर्म साधना गर्ने अवस्था अथवा मौका त अवश्य नै हुँदैन। त्यसर्थ यस्तो अब बुद्ध उत्पन्न नभएको जुन ठाउँमा जन्मेको छ त्यो ठाउँको मनुष्य अथवा मानिसले पनि मान्छेले पनि धर्म गर्न नभ्याउने अथवा मौका नपाउने भएको कारणले गर्दा उनीहरूलाई पनि आच्छन्न अवस्थामै राखेको हुन्छ। त्यसै गरी लाटो अथवा लाटी भएर जन्मिनु, हामी लाटा अथवा लाटी भएर जन्म्यो भने हामीले धर्म उपदेश सुन्न पनि सकिँदैन अथवा हाम्रो मानसिक लाटो छ भने फेरि धर्म उपदेश भनेको कुरा हामीले बुझ्न पनि सकिँदैन र त्याग्नुपर्ने र अपनाउनु पर्ने पाप के हो धर्म के हो त्यसलाई छुटाउन सकिँदैन। यसर्थ यस्तो खालको व्यक्ति, यस्तो खालको मनुष्य पनि ऊ मनुष्य नै मान्छे नै भए पनि धर्म गर्न नभ्याउने, धर्म गर्ने मौका नपाउने गर्दा चाहिँ उसलाई आच्छन्न स्थानमै हामीले गणना गरिन्छ। हो, यी आठवटा स्थानलाई चाहिँ हामीले धर्म गर्न बेफुर्सदको अवस्था हो भनेर चाहिँ भन्नुभएको छ। किनभने नर्कमा जन्म्यो भने अघि भने जस्तै तातो चिसोले निरन्तर उसलाई दुःख भोग्नुपर्ने हुन्छ। उसले कहिले पनि दुःख सुखको अनुभव गर्न पाउँदैन र धर्म गर्ने फुर्सद हुँदैन। प्रेतलाई पनि भोग तिर्खाको दुःख भोग्नुपर्ने हुँदा धर्म गर्ने फुर्सद हुँदैन। पशुलाई अरूले सताउने, हैन, एकअर्कामा मार्ने, एकअर्कामा आक्रमण गर्ने दुःखमा फस्दा उसले धर्म गर्ने फुर्सद हुँदैन। दीर्घायु देव चाहिँ सदा अब भोगविलासमा ऊ भोगविलासमा समय बित्ने हुँदा उसले धर्म गर्ने फुर्सद, धर्म सुन्ने फुर्सद, धर्म साधना गर्ने फुर्सद हुँदैन। अनि बुद्धको शासन नभएको देशमा जन्मिँदा पनि जुन ठाउँमा बुद्धको धर्म नै छैन त्यो ठाउँमा जन्मे पनि हामीले बुद्धको अथवा यो सद्धर्मलाई साधना गर्ने अवसर पाउँदैन। त्यसै गरी अन्धकल्पमा, हैन, बुद्धको नामै सुन्न नपाउने, बुद्ध अथवा धर्म सङ्घको नामसम्म पनि सुन्न नपाउने बेलामा अथवा त्यो समयमा हामी जन्म भए पनि, हामी मनुष्य भएर जन्मे पनि हामीले सद्धर्मको साधना गर्ने अवसर पाउँदैन। अनि लाटालाटी भएर जन्मे पनि हामीले सद्धर्म गर्ने अवसर पाउँदैन। यी 8 मध्ये 3 चाहिँ दुर्गति, सधैँ आफ्नो पूर्व सञ्चित दुष्कर्मको फलले फ्याँकिदिँदा गर्मी, भोक, तिर्खा आदिको दुःखमा लामो समयसम्म भौँतिरहँदा दुःख गर्ने अवसर नै हुँदैन। यी 8वटा स्थानहरूमध्ये 3वटा नर्क, प्रेत अनि पशु, यो तीनवटा दुर्गति चाहिँ पहिले आफूले पहिले सञ्चित गरेको, आफूले पहिले गरेको पापको कर्मले गर्दा त्यहाँ अब फ्याँकिदिएकोले गर्दा चाहिँ पापको फलले गर्दा त्यस्तो खालको ठाउँमा जन्मेको हुनाले गर्दा उनीहरू जहिले पनि चिसो तातो अनि भोक प्यासको दुःख भोग्नुपर्ने, त्यसैको लागि यताउता भौतरेर उसको समय बितिने भएको कारणले गर्दा उनीहरूले सद्धर्मको श्रवण गर्ने, सुन्ने अथवा साधना गर्ने अवसर पाउँदैन। म्लेच्छ भन्ने चाहिँ अब लोकोत्तर आदि भनिने अब 32वटा प्रत्यन्त जनपदहरू भएको ठाउँ बताइन्छ। यिनीहरूले हिंसालाई धर्म मान्ने सम्प्रदाय र प्राणी हत्या गरी त्यसलाई धर्मकर्म मान्नेहरू हुन्छ। जो म्लेच्छ भन्ने चाहिँ जो एउटा मनुष्यकै मान्छेकै समुदाय हो, तर त्यस ठाउँमा चाहिँ अब बुद्ध धर्मको अनुयायी नहुने, हैन, बुद्धको धर्म मान्ने, बुद्धको अनुयायीहरू नभएको अथवा बुद्ध धर्मको अब प्रचार प्रसार नभएको जुन एउटा ठाउँ छ त्यस्तोलाई चाहिँ हामीले म्लेच्छ भन्ने जनपद मानिन्छ। त्यो ठाउँमा चाहिँ बुद्ध धर्मको नामसम्म पनि सुन्न पाएको हुँदैन। ती ठाउँको मान्छेहरूले चाहिँ हिंसालाई धर्म मान्ने, हैन, बलि प्रथा इत्यादिहरूलाई नै धर्म मान्ने हुनाले गर्दा उनीहरूले सद्धर्मको साधना गर्ने मौका पाइँदैन। त्यसै गरी उनीहरू अब मान्छे जस्तै हो, मान्छेको स्वभाव जस्तै हुन्छ, तापनि उनीहरूले सद्धर्मलाई कहिले पनि साधना गर्न सकिँदैन। त्यति मात्र नभएर उनीहरूको पहिलेको अब संस्कारमा आफ्नै आमासँग बिहे गर्ने आदि आफ्नो पुर्खाको नराम्रो परम्परा अनुसरण गर्नु हुँदैन। त्यस्तो आचरण धर्म अनुकूलको होइन, विपरीत हुनेछ। त्यति मात्र नभएर उनीहरूको त्यस समुदायमा चाहिँ अब आफ्नै आमासँग बिहे गर्नेले चाहिँ धर्म मान्ने इत्यादि हुने कारणले गर्दा उनीहरूले सद्धर्मको साधना गर्ने मौका कहिले पनि हुन सकिँदैन। यिनीहरू प्राणी हत्या गर्ने, मृग लाखेने आदि अकुशल कर्म गर्ने उपायमा अति सिपालु हुन्छ। पाप मात्रै गर्ने हुँदा मर्नुसाथ दुर्गतिमा जाने अत्याधिक भएकोले अवसर नभएको स्थान हो भने चाहिँ ती अब जनपद अब त्यस्तो ठाउँको अब मनुष्यहरू चाहिँ प्राणी हत्या गर्ने अनि वन जङ्गलमा गएर मृग इत्यादि जङ्गली जनावरहरू लाखेट्ने, सपान्ने, मार्ने इत्यादि अकुशल पापको कर्म गर्न चाहिँ अति सिपालु भएको कारणले गर्दा उनीहरू चाहिँ मर्नु सधैँको दुर्गतिमा नर्क, प्रेत, पशु इत्यादिमा अब जन्मिने खालको पाप कर्म गर्ने मात्रै भएको कारणले गर्दा उनीहरूले सद्धर्म गर्ने मौका पाउँदैन। यसर्थ यसलाई पनि आछ्यानको स्थानमा गणना गरिएको छ। अनि दीर्घायु देव भनिने चाहिँ संज्ञा नभएको देवता हो। पाप र धर्म केही पनि सम्झना नभएको समाधिलाई मुक्त सम्झेर भावना गर्दा संज्ञा नभएको देवतामा जन्मेको हुन्छ। दीर्घायु देव भनेको चाहिँ अब पाप कर्म के हो, हैन, हामीले छोड्नुपर्ने पाप कर्म के हो र हामीले अपनाउनु पर्ने, कमाउनु पर्ने धर्मको कर्म के हो, त्यो नै छुटाउन नसकिने, स्मृतिविहीन, संज्ञा नभएको, त्यस्तो खालको अब सोच्न नसक्ने, त्यसलाई नै उसले त्यस्तो खालको अब सोच भएको अथवा त्यस्तो खालको अब संज्ञा युक्त भएको देवताहरू हुन्। उनीहरू चाहिँ त्यस्तो खालको अब स्मृतिविहीन एउटा समाधिमा लीन भएर यसलाई नै मुक्ति हो भनेर उनीहरू त्यसमा सोचेर बसेको हुन्छ। यसर्थ उसले कल्पौसम्म त्यही समाधिमा बस्नुपर्ने र आफ्नो मृत्युको समय आएपछि त्योबाट फेरि पतन भएर आफू जुन ठाउँमा जन्मिने हो त्यसै ठाउँमा जन्म लिने भएको कारणले गर्दा उनीहरूले पनि सद्धर्मको साधना गर्न सकिँदैन। यसर्थ यसले पनि सद्धर्म गर्ने अवसर नभएको अछन स्थानमा गणना गरिएको छ।
त्यसैको भावमा समाधिमा धेरै महाकल्पसम्म अवस्थित रही पहिले तलबाट प्रक्षेपण गर्ने कर्मक्षय हुँदा मिथ्या दृष्टिको कारणले दुर्गतिमा जन्मिने हुँदा धर्म गर्ने फुर्सद हुँदैन। यस्तो खालको देवताहरू चाहिँ उनीहरू कल्प कल्पसम्म त्यस्तो खालको स्मृतिविहीन समाधिमा बसिरहने र आफ्नो पहिलेको जुन अब कर्म छ त्यो सिद्धिएपछि फेरि उसको पनि पतन, त्यो ठाउँबाट पतन भएर दुर्गतिमा जन्मिने हुँदा उसमा फेरि अनि के हुन्छ, मिथ्या दृष्टि उत्पन्न हुन्छ। त्यसर्थ उनीहरूले धर्म गर्ने मौका पाउँदैन। ती बुद्ध शासनभन्दा बाहिरको मिथ्या दृष्टि स्वच्छ र उच्छेदवादका दर्शनहरू हुन्। अनि मिथ्या दृष्टि भनेको चाहिँ बुद्ध धर्मसँग अथवा त्रिरत्न अनि बुद्धको उपदेश चार आर्य सत्यहरूको अर्थलाई विश्वास नगर्ने इत्यादि सोच विचार भएको व्यक्तिहरू हुन्छ। यसमा पनि स्वच्छ र उच्छेदवाद भन्ने दुई किसिमको हुन्छ। स्वच्छ भनेको चाहिँ बुद्ध धर्मको स्वच्छवाद भनेको चाहिँ संसारको अब सृष्टिकर्ताहरू ईश्वर मान्ने जुन धर्महरू, जुन धर्मावलम्बी भनौँ अथवा त्यस्तो खालको विचार बोकेको जुन व्यक्तिहरू, उसलाई चाहिँ हामीले स्वच्छवादको व्यक्ति भनिन्छ, जसले चाहिँ यो संसार चाहिँ अब सृष्टिले निर्माण गरेको हो, यो संसारको सुख दुःख सबै ईश्वरको अथवा कुनै भगवान अथवा कुनै देवता परमेश्वर इत्यादिको आशीर्वाद अथवा श्राप हो भन्ने सोच विचारको जुन व्यक्ति हुनुहुन्छ उसलाई चाहिँ स्वच्छवाद भनिन्छ। उनीहरूले चाहिँ यो सृष्टि चाहिँ सबै यो सृष्टिको कर्ता सबै ईश्वर हुन् भन्ने मानिन्छ। एउटा उच्छेदवाद भनिन्छ। त्यो उच्छेदवाद भनेको जुन मिथ्या दृष्टि छ उनीहरूले चाहिँ यो स्वर्ग नर्क इत्यादि केही पनि छैन, स्वर्गमा गएर कसैले पनि देखेर आएको छैन, नर्कमा आएर गएर कसैले पनि देखेर आएको छैन, यो सबै झुटो हो, जति सक्छ यो जुनीमा मोज मस्ती गर्नुपर्छ, यो जुनी सकेपछि सबै सिद्धियो, अर्को जुनी पनि छैन, अगाडि पनि हाम्रो जुनी थिएन, पछि पनि हुँदैन भन्ने खालको जुन विचार राखेको मिथ्या दृष्टि छ यसलाई चाहिँ उच्छेदवाद भन्ने मिथ्या दृष्टिहरू मानिन्छ। तिनीहरूलाई त आफ्नो चित्त स्वशक्ति मिथ्या दृष्टिले ग्रस्त गरी सम्यक धर्ममा आस्था उत्पन्न नहुँदा सद्धर्म साधन गर्ने शुभ अवसर नै हुँदैन। यस्तो खालको अब विचार बोकेको व्यक्तिहरू, जो व्यक्ति अब सबै ईश्वरको भरमा चल्ने अनि अर्को चाहिँ यो संसार ईश्वरको भरमा पनि होइन, पाप धर्म केही पनि छैन भन्ने खालको सोच विचार आएको व्यक्तिहरू चाहिँ उनीहरूको जुन सोच विचार छ त्यो चाहिँ एकदम अब मिथ्या दृष्टिद्वारा विपरीत सोच विचारले एकदम ग्रस्त नष्ट पारेकोले गर्दा उनीहरूले सद्धर्म अथवा बुद्धको धर्मप्रति आस्था राख्ने मौका नै पाउँदैन। त्यसर्थ उनीहरूले सद्धर्मलाई साधना गर्न सकिँदैन। तैपनि यस भोट देशमा ओडियानका द्वितीय बुद्धले भोटको धर्मपाला तेम्बा चुनीलाई धर्मशासनको जिम्मा दिँदा तीर्थयात्रीहरू प्रत्यक्ष प्रवेश गर्न सकिँदैन। यस भोट देशमा भनेको अब यो पुस्तकको लेखालाई चाहिँ अब भोट देशकै मै बसेर चाहिँ उहाँले लेख्नु भएको कारणले गर्दा भोट देशकै विषयको कुरा गर्नुहुँदैछ। अब भोट देशमा हो भने चाहिँ द्वितीय बुद्ध भनेको ओडियानको द्वितीय भनेको गुरु पद्मसम्भव गुरु रिम्पोछेले चाहिँ भोटको धर्मपाला भनेको धर्म संरक्षकहरूलाई चाहिँ 12 जना धर्म संरक्षक तेम्बा चुनी भन्छ, 12 जना दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ धर्मशासनको जिम्मा दिएर तिमीहरू 12 जना दिदीबहिनी चाहिँ यो बुद्ध धर्मलाई चाहिँ संरक्षण गर्नुपर्छ। यसमा तीर्थयात्रीहरू अथवा अबौद्धहरूबाट नष्ट गर्न दिनु हुँदैन भनेर चाहिँ जुन प्रत्यक्ष रूपमा उहाँले प्रतिपादन गर्नुभएको थियो, त्यही कारणले गर्दा चाहिँ यो भोट देशमा चाहिँ प्रत्यक्ष रूपमा त्यस्तो अब तार्किकहरू अथवा त्यस्तो मिथ्या दृष्टि बोकेकोहरू प्रवेश गर्न सक्दैन भनेर भन्नुभएको छ। त्यस समान सम्यक धर्म र व्यक्तिमा मिथ्या दृष्टि गर्ने जातिको भए त्यसलाई सद्धर्म विधिपूर्वक साधन गर्ने अवसर हुँदैन। त्यस्तै खालको अब यो सद्धर्म र सद्धर्म साधना गर्ने व्यक्तिलाई चाहिँ मिथ्या दृष्टि अथवा विपरीत विचार गर्ने व्यक्तिहरूले चाहिँ विधिपूर्वक सद्धर्मलाई साधना गर्ने अवसर हुँदैन भनेको छ। यसको भन्नु अर्थ हामी पनि अब यो सद्धर्मलाई चाहिँ हामीले सही तरिकाले साधना गर्ने हो भने यो सद्धर्मप्रति हाम्रो सही श्रद्धा हुनु पर्यो र सद्धर्मको उपदेश दिने जुन गुरु हुनुहुन्छ उहाँप्रति पनि हाम्रो सही श्रद्धा हुनुपर्छ भन्नुभएको छ। यदि त्यस्तो छैन, हामी सद्धर्मप्रति हाम्रो सही तरिकाले हामीले श्रद्धा राख्न सक्दैन र सद्धर्मको उपदेश दिने बुद्धको जुन धर्मको उपदेश दिने गुरुप्रति हामीले सही श्रद्धा राख्न सक्दैन भने त्यसबाट पनि हामीले कुनै लाभ उठाउन सकिँदैन भन्नुभएको छ। जस्तै उदाहरणको लागि भिक्षु सुनक्षेत्र 25 वर्षसम्म भगवान बुद्धको अनुचरण भएर बस्दा पनि बुद्धप्रति अलिकति पनि श्रद्धा उत्पन्न नभई विपरीत विचार मात्र गर्दा अन्त्यमा मर्नसाथ फुलबारीमा प्रेत भएर जन्मेको जस्तो हो। यदि हामीले धर्म सुनाउने गुरुप्रति अथवा सद्धर्मप्रति हाम्रो श्रद्धा छैन, गुरुप्रति अथवा धर्मप्रति हाम्रो मिथ्या दृष्टि मात्रै हामीले राखिराख्यो भने चाहिँ हामी पनि भिक्षु सुनक्षेत्र भन्ने जस्तै हुन्छ भन्दछ। उहिले भगवान् बुद्धको बेलामा भिक्षु सुनक्षेत्र नामको एकजना भिक्षु हुनुहुन्थ्यो। उहाँले चाहिँ 25 वर्षसम्म चाहिँ बुद्धको सेवक बनेर बुद्धको सेवा गरेर बसेको थियो। तर पनि बुद्धप्रति अलिकति पनि उसको श्रद्धा थिएन। बुद्धलाई उहाँले बुद्ध चाहिँ म बराबर हो अथवा म पनि बुद्ध बराबरै हो, बुद्धको अब शिरमा जुन ज्योति निस्किएको छ अनि बुद्धको अब हात खुट्टामा चक्र छ, त्यो मात्रै फरक हो, अर्को ज्ञान चाहिँ बुद्धको ज्ञान बराबर मेरोमा पनि छ भन्ने खालको सोच भएको जुन एउटा भिक्षु हुनुहुन्थ्यो, उहाँमा चाहिँ बुद्धप्रति कुनै पनि श्रद्धा थिएन, किनभने उहाँले बुद्धलाई पनि आफू बराबर ठानेको थियो। तर उहाँले बुद्धको 25 वर्षसम्म सेवा गरेर बसे पनि बुद्धप्रति सानो पनि अब श्रद्धा पलाउन नसकेको कारणले गर्दा पछि ऊ मर्न साथ फुलबारीमा प्रेत भएर जन्मेको कथाहरू छ। यसर्थ हामीले धर्म सुनाउने गुरु र धर्मप्रति एकदमै अटल पक्का खालको श्रद्धा विश्वास राख्नुपर्छ भन्ने चाहिँ एकदमै जरुरत छ। त्यसै गरी बुद्ध आगमन नभएको खाली क्षेत्रमा जन्मेको त्रिरत्नको नामसम्म पनि नसुनी सद्धर्मको आभास नहुने हुँदा शुभ अवसर नभएको स्थान हो। त्यसै गरी बुद्ध उत्पन्न नभएको समय अथवा बुद्ध नभएको खाली क्षेत्रमा, खाली ठाउँमा, खाली देशहरूमा जन्म्यो भने हामीले बुद्ध धर्मको नाम पनि सुन्न पाउँदैन र हामीले सद्धर्मको अभ्यास गर्ने त परै जाओस्, सुन्ने पनि अवसर पाउँदैन। यसर्थ हामी त्यसलाई पनि त्यस्तो ठाउँमा जन्मेको व्यक्तिहरूलाई पनि हामीले के भनिन्छ, आच्छन्न अवस्थामा जन्मेको व्यक्ति भनेर मानिन्छ। अनि लाटा भएर जन्मिँदा स्वसन्तति अनुपयुक्त भएको हुँदा धर्म श्रवण अथवा चिन्तन मनन र भावना र ध्यान साधना गर्न सकिँदैन। त्यसै गरी हामी लाटा अथवा लाटी भएर जन्म्यो भने अब कान अब नसुन्ने, बहिरो इत्यादि भयो भने हामीले गुरुले भनेको उपदेश सुन्न पनि सकिँदैन। त्यसै गरी हाम्रो आँखा नदेख्ने हो भने फेरि हामीले किताबहरू पढ्न अथवा गुरुप्रति गुरुको दर्शन गर्न इत्यादि पनि सकिँदैन। त्यसबाट पनि हामीले श्रद्धा उत्पन्न गर्न सकिँदैन। फेरि हाम्रो कान सुन्ने अथवा आँखाले पनि देख्ने सक्दैछ, तर हाम्रो भित्रको जुन एउटा बुद्धि भनौँ हैन, त्यो अलिक कमजोरी छ भने फेरि हामीले सही के हो र गलत के हो छुट्याउन सकिँदैन र हामीले धर्म राम्ररी श्रवण गरेर सुने पनि त्यसलाई छुट्याउन सकिँदैन र त्यही कारणले गर्दा हामीले धर्मको चिन्तन मनन गर्न सकिँदैन र ध्यान साधना गर्न सकिँदैन। त्यसैले यो स्थानलाई पनि हामीले धर्म गर्न नभ्याउने स्थान नै मानिन्छ। हुन चाहिँ लाटा भनेको सामान्य बोल्न नसक्ने भने तापनि अब बोल्न जान्ने पनि अर्थ नबुझ्ने हैन, मानव लक्षणयुक्त नभएको, शुभ अवसर फुर्सद नभएको स्थान हो। अब लाटा भन्ने बित्तिकै अब मुख बोल्न नसक्ने मात्र लाटा नभएर यो भित्रीको अब जुन कम्ती खालको दिमाग, मन्द खालको दिमाग भएको व्यक्तिलाई पनि यतिखेर हामीले लाटा लाटी भनेर बुझ्नुपर्छ। कतिजना कान सुन्ने आँखा देख्ने हुन्छ र पनि बुद्धि विवेक धेरै कमजोरी भएको मान्छे हुन्छ, उसलाई पनि हामीले यतिखेर चाहिँ लाटाको लाठीको रूपमा बुझ्नुपर्ने हुन्छ। यस्तो खालको व्यक्तिले पनि सद्धर्मको साधना गर्न सकिँदैन। त्यसै अरू पनि अब मानसिक इन्द्रिय लाठी अथवा अति मूर्ख भएकोले धर्मको सङ्केत नपुग्नेहरू पनि शुभ अवसर एवं फुर्सद नभएको स्थान हो। त्यति मात्र नभएर अति मूर्ख फेरि अब कतिजना मान्छे अब दिमाग त धेरै दिमाग हुन्छ बाठो खालको, तर पनि ऊ अलिक मूर्ख खालको, अर्कोले भनेको कुरा नसुन्ने खालको, अर्कोको भनाइ नखाने खालको, अर्काको मुखलाई नमान्ने खालको जो व्यक्तिहरू हुन्छ, अलिक घमण्ड रूपको भनौँ, त्यस्तो व्यक्तिहरूले पनि सद्धर्म गर्ने अवसर पाउँदैन। कारण उसले अरूले भनेको कुरालाई सही हो भनेर मान्दैन र गन्दैन। आफ्नै मात्र सही भन्ने, आफ्नो मात्रै ठिक हो भन्ने खालको व्यक्तिहरूले पनि ऊ जतिसुकै बुद्धि, जतिसुकै बाटो भए पनि, चालाक भए पनि उसले पनि सही धर्म अथवा सद्धर्मको साधना गर्ने अवसर हुँदैन। यी व्यक्तिहरू सबैलाई नै यतिखेर चाहिँ फुर्सद नभएको स्थान भनेर मानिन्छ। आजलाई यतिमै राखौँ। धन्यवाद।